कसैले 100 वर्षको जीवन आफ्नै लागि बाँचेर खेर फाल्छन्। कसैले 20 वर्ष बाँचेर पनि समाजलाई धेरै कुरा दिएर जान्छन्। 20 वर्ष मात्र बाँचेर थोरै कविता लेख्न भ्याएर पनि धेरै कुरा भनेर जाने एउटी प्रतिभा हुन् बन्दना लिम्बू। हो, बन्दना लिम्बूले 4-5 वर्षको अवधिमा 20-25 वटा कविता लेख्न सकिन्। केही सामाजिक कामहरू गर्न भ्याइन्, तर उनको कर्मले आजको युवा र किशोर पिँढीलाई एउटा उदाहरण दिएको छ। बन्दना लिम्बूको जन्म 10 अक्टोबर 1997मा दक्षिण सिक्किमको चिसोपानी आम्बोटे गाउँमा भएको थियो। उनी छैटौँ श्रेणीमा पढ्दा एउटा दुर्घटनामा पनि परेकी थिइन्। सानैदेखि नै सामाजिक कार्यक्रमहरूमा सक्रिय रहने उनको बानी थियो। सातौँ श्रेणीमा हुँदै उनले एउटा नाटक लेखेर गाउँमा मञ्चन पनि गराएकी थिइन्। दशौँ श्रेणीकी हुँदा कविता लेख्न थालिन्। 11औँ श्रेणीदेखिको अध्ययन उनले पश्चिम सिक्किमको सोरेङ वरिष्ठ माध्यमिक विद्यालयमा गरिन्। त्यही स्कुलमा हुँदा उनले विद्यार्थीहरूलाई साहित्यिक र अन्य कला क्षेत्रमा सक्रिय राख्न स्कुलभित्रै एउटा विद्यार्थी संस्था स्थापित गरिन्। त्यही संस्था अहिले प्रगतिशील विद्यार्थी साहित्य सङ्घको नाममा सक्रिय छ। विद्यार्थीहरूमा पढ्ने र लेख्ने संस्कृतिको विकास गर्न स्कुलमा एउटा भित्ते पत्रिका स्थापित गरेकी थिइन्। अन्याय र अत्याचारको कठोर विरोधी बन्दना लिम्बूले स्कुलभित्र किशोरीहरूमाथि हुने प्रताडनाको खुलेर विरोध गरेकी थिइन्। स्कुलमा अथवा सोरेङ क्षेत्रमा कुनै पनि साहित्यिक कार्यक्रमका प्रतियोगिताहरूमा बन्दना लिम्बूका कविताले जहिले प्रथम स्थान लिएको हुन्थ्यो। 2016 सालमा प्रगतिशील लेखक कलाकार सङ्घ भारतको राष्ट्रिय सम्मेलन दार्जिलिङमा भएको थियो। सिक्किमबाट विद्यार्थी प्रतिनिधिको रूपमा बन्दना लिम्बू सहभागी भएकी थिइन्। त्यसपछि झन उनको सक्रियता बढेको थियो। सचेत, सबल र सक्षम विद्यार्थीहरूको जमात तयार पार्न उनी सधैँ चिन्तामग्न हुन्थिन्। बन्दना लिम्बू सङ्घर्षमा विश्वास गर्थिन् र उनको जुझारु स्वभाव अनि व्यक्तित्व आज पनि धेरैको आँखामा झलझली छ। 2018मा उनी गान्तोकको नरबहादुर भण्डारी महाविद्यालयमा स्नातक अध्ययन गर्न गइन्। उनी लिम्बू भाषाकी विद्यार्थी थिइन् र नेपाली भाषाको कक्षामा कहिले जान पाइनन्। तर नेपाली भाषामा लेखिएका उनका कविताहरूले धेरैलाई प्रेरणा दिन्छ। कलेजको अध्ययन गर्दा गर्दै उनलाई ब्लड क्यान्सरले पीडित बनायो। दिल्लीको एम्स अस्पतालमा 3 वर्ष उपचार गर्दा पनि भएन र 2020 सालमा उनलाई त्यही रोगले जित्यो। आज बन्दना लिम्बू हामीमाझ छैनन्, तर किशोर र युवाहरूको निम्ति उनी सधैँ प्रेरणाको स्रोत रहनेछिन्। उनका कविताहरू कहिले पनि भुलिने छैनन्। त्यस्तै सशक्त कविताहरूमा एउटा हो, मैले तिम्रो प्रेम-प्रस्ताव मानिन।
प्रगतिशिल विद्यार्थी साहित्य सङ्घले त्यही कवितालाई आवृत्ति र छायाङ्कन गर्ने प्रयास गरेको छ। मैले तिम्रो प्रेम-प्रस्ताव मानिन। सरी ल साथी, मैले तिम्रो प्रेम-प्रस्ताव मानिन, किनभने मलाई अहिले सस्तो प्रेमको खाँचो छैन। मन अमिलो नबनाउनु ल, म त इन्गेज छु। हो साथी, म इन्गेज छु। मेरो गाउँको खबर बेहाल छ। हरेक दिन, हरेक दिन एउटा बलात्कारको खबर छापिन्छ। बलात्कारपछि हत्या र तिरस्कारको खबर सुनिन्छ। हरेक दिन एउटा बलात्कारको खबर छापिन्छ। बलात्कारपछि हत्या र तिरस्कारको खबर सुनिन्छ। एउटा खबर छापिन्छ, 10वटा दबाइन्छ। मलाई मेरै बहिनीहरू पनि असुरक्षित लाग्छ। हामी सबै असुरक्षित लाग्छ। हाम्रो कथा राम्रो छैन साथी। हाम्रो वर्तमान यस्तो देख्दा देख्दै म सस्तो प्रेममा रङ्गालिनु सक्दिनँ। भविष्यको कुनै ठेगाना नपाई म आँखा चिम्लेर भौतारिनु सक्दिनँ। यो धमिलो परिवेशमा सङ्लो प्रेमको कुरै नगर तिमी। बरु म मेरो वैश, मेरो जिउँदो देउताले भने जस्तो नयाँ गाउँ, नयाँ दस्तुर खोज्ने एउटा आन्दोलन ल्याइदिन्छु। बरु म मेरो वैश, मेरो जिउँदो देउताले भने जस्तो नयाँ गाउँ, नयाँ दस्तुर खोज्ने एउटा आन्दोलन ल्याइदिन्छु। बरु म मेरो कुमारीत्व, सबैको सुख शान्ति खोज्ने एउटा सङ्ग्राम ल्याइदिन्छु। बरु म मेरो कुमारीत्व, सबैको सुख शान्ति खोज्ने एउटा सङ्ग्राम ल्याइदिन्छु। म इन्गेज छु साथी। मैले त पुरानो रिवाज मेटाउने एउटा प्रिय सङ्घर्षलाई I love you भनिसकेको छु। यसै पनि मलाई ओछ्यानमा पुगेर सकिने तिमीहरूको ट्रु लभमा विश्वास छैन। कुनै एकान्तमा पुगेर टुङ्गिने तिमीहरूको ह्याप्पी एन्डिङमा चासो छैन। हो मलाई एउटा ठूलो सपनाले अँगालो हालिसकेको छ। मलाई एउटा युद्धले मुहाई खाइसकेको छ। मलाई एउटा युद्धले मन पराइसकेको छ। सरी ल साथी, मेरो गाउँमा एउटा युद्ध हुँदा हुँदै म रोमान्सको तुवालोमा हराउनु सक्दिनँ। म तिम्रो प्रेम-प्रस्ताव मान्नु सक्दिनँ। सरी ल साथी, मेरो गाउँमा एउटा युद्ध हुँदा हुँदै म रोमान्सको तुवालोमा हराउनु सक्दिनँ। म तिम्रो प्रेम-प्रस्ताव मान्नु सक्दिनँ।